नमस्कार, यहाँहरूलाई फेरि स्वागत छ घर जग्गा काठमाडौँमा। मेरो नाम प्रेम महत। यो आजको बिक्रीमा रहेको घर काठमाडौँको टोखामा रहेको घर हो। घर यो नयाँ घर रहेको छ। 3.5 आनामा बनेको 10 फुटे बाटोमा रहेको 2.5 तलाको नयाँ घर रहेको छ। घर बनाउँदा बनाउँदै घरधनीले धेरै लोन लिएर बनाउनु भएको थियो। लोन तिर्न एकदमै गाह्रो भएर आफै बस्नको लागि बनाएको घर बिक्री गर्दै हुनुहुन्छ। तपाईहरूलाई यो घरको बारेमा सम्पूर्ण जानकारी दिनेछु। भिडियो स्किप नगरिकन पुरा हेर्नुहोला ताकि तपाईहरूले सम्पूर्ण जानकारी पाउन सक्नुहुनेछ। र तपाईहरूको पनि यसै गरी कुनै पनि ठाउँको घर जग्गाको भिडियो बनाएर विज्ञापन गरेर एकदमै छिटो बिक्री गर्न चाहनुहुन्छ भने सिधै हामीलाई सम्पर्क गर्नुहोला। यो हाम्रो सम्पर्क नम्बर रहेको छ। तपाईहरूको बिक्रीमा रहेको घर जग्गाको हामी यसै गरी भिडियो बनाएर विज्ञापन गरिदिनेछौँ अनि छिटोभन्दा छिटो बिक्री हुनेछ। यो आजको बिक्रीमा रहेको सुन्दर घर तपाईहरूले हेरिरहनु भएको यही नै हो। 2.5 तलाको घर रहेको छ। टोटल 11वटा रुम र 3टा बाथरुम रहेको छ। यो घरमा अगाडिको गेट रह्यो हेर्न सक्नुहुनेछ। भित्रको यो पार्किङ स्पेस हेर्न सक्नुहुनेछ। एउटा गाडी पार्किङ स्पेस रहेको छ यो घरमा र 4वटा 5वटा बाइक पार्किङ स्पेस रहेको छ। यहाँनिर पानी आउँछ हेर्न सक्नुहुनेछ। यस्तो खाले पानीको धारो बनाइएको छ यहाँनिर भने तपाईले अब यतापट्टि बाइक पार्किङ गर्न सक्नुहुनेछ। यहाँदेखि उहाँ परसम्म मजाले बाइक पार्किङ गर्न सक्नुहुनेछ भने यो माथिको भित्रको सुन्दर दृश्य हेर्न सक्नुहुनेछ। यो अगाडिको भागमा राम्रो खाले टाइल युज गरिएको छ। एकदमै महँगो राम्रो खाले डिजाइन गरेर बनाइएको घर हो। तपाईहरूले हेर्न सक्नुहुनेछ यो सुन्दर दृश्य। यसै गरी अब तपाईहरूले यताको भागको दृश्य हेर्न सक्नुहुनेछ। यहाँ अर्को चेन गेट रहेको छ भने यो माथि फल सिलिङको सुन्दर दृश्य हेर्न सक्नुहुनेछ। माथिसम्मकै दृश्य हेर्न सक्नुहुन्छ है। यताको साइडको दृश्य यस्तो रहेको छ। यसै गरी अब तपाईहरूले यतापट्टिको भागको दृश्य हेर्न सक्नुहुनेछ। यहाँनिर एउटा स्टोर रुम रहेको छ है। यहाँनिर भित्र स्टोर रुम रहेको छ। यहाँ तलपट्टि अन्डरग्राउन्ड पानीको टङ्की रहेको छ। 7000 लिटरको पानीको टङ्की रहेको छ यो अन्डरग्राउन्ड। यो घरमा पानीको प्रशस्त मात्रामा सुविधा रहेको छ। अब तपाईहरूले यो मेन ढोका हेर्न सक्नुहुनेछ। यस्तो खाले जालीको ढोका रहेको छ भने यो भित्रपट्टिको अर्को ढोका रहेको छ। राम्रो खाले ढोका रहेको छ हेर्न सक्नुहुनेछ भने यो हेर्न सक्नुहुनेछ तपाईहरूले माथिपट्टि इन्टरलकवाला तालचा लगाइएको छ भने यो ह्यान्डलहरू राम्रो खाले रहेको छ। यो भित्रको दृश्य हेर्न सक्नुहुनेछ। अहिले यो खाली रहेको छ है। यो दुईटा तला खाली रहेको छ। माथि आफै घरधनी बस्नुहुन्छ। यो माथिको सुन्दर दृश्य हेर्न सक्नुहुनेछ। यो बाहिरबाट पेन्टिङ गर्नेवालालाई मगाएर पेन्टिङ गराइएको हो, हेर्न सक्नुहुनेछ। सुन्दर ओरिजिनलवाला पेन्टिङ गरिएको छ फल सिलिङमा है। माथिपट्टि तपाईहरूले हेर्न सक्नुहुनेछ यस्तो खाले रहेको छ भने यो साइडमा झ्याल रहेको हुँदा एकदमै उज्यालो रुम रहेको छ। तपाईहरूले हेर्न सक्नुहुनेछ। यो झ्याल पनि एकदमै राम्रो खाले झ्याल रहेको छ है। यो ठुलो खाले रुम रहेको छ। यो रुमको साइज 10 बाई 16 को रुम रहेको छ है। ठुलो साइजको लिभिङ रुम रहेको छ र यसै गरी यो अर्को रुमको ढोका रह्यो, तपाईहरूले हेर्न सक्नुहुनेछ। यो भित्रको दृश्य हेर्न सक्नुहुनेछ। यो मिडियम साइजको रुम रहेको छ। लगभग 10 बाई 10 को रुम रहेको छ है। दुईतिर झ्याल रहेको हुँदा एकदमै उज्यालो रुम रहेको छ र यो माथिको फल सिलिङको भागको दृश्य हेर्न सक्नुहुनेछ तपाईहरूले। यस्तो खाले रहेको छ। एकदमै सुन्दर डेकोरेसन गरिएको माथिपट्टिको साइडमा बुट्टाहरू लगाइएको छ, हेर्न सक्नुहुनेछ तपाईहरूले। फल सिलिङको माथिको दृश्य भने यतापट्टि एउटा झ्याल रहेको छ, राम्रो खाले झ्याल छ भने यतापट्टि ढोका रहेर यतापट्टि अर्को झ्याल देखिहाल्नुभयो तपाईहरूले। अब म यो अर्को रुमको दृश्य देखाउनेछु तपाईहरूलाई। यो अर्को रुम रहेको छ। यो पनि मिडियम साइजको रुम रहेको छ। 10 बाई 10 को रुम रहेको छ। अगाडिपट्टि झ्याल रहेको हुँदा उज्यालो रहेको छ है। पश्चिमतिर फर्केको घर रहेको छ। पश्चिमतिर झ्याल रहेको हुँदा उज्यालो रुम रहेको छ, तपाईहरूले हेर्न सक्नुहुनेछ। यो माथिको भागको दृश्य हेर्न सक्नुहुनेछ। फल सिलिङको सुन्दर दृश्य हेर्न सक्नुहुनेछ। यस्तो खाले रहेको छ। यो ओरदेखि परसम्मको यो फल सिलिङको दृश्य हेर्न सक्नुहुनेछ। साइडमा राम्रो खाले बुट्टाहरू भरिएको छ। फल सिलिङमा तपाईहरुलाई देखाइसकेको छु। यो मिडियम साइजको रुम रहेको छ भने अब तपाईहरुले यो अर्को बाथरुमको दृश्य हेर्न सक्नुहुनेछ। यो सुन्दर बाथरुम रहेको छ, राम्रो खाले टाइल युज गरिएको छ। यतापट्टि झ्याल रहेको हुँदा एयर कन्डिसन रहेको छ र यो तलपट्टिको भागको दृश्य हेर्न सक्नुहुन्छ र यतापट्टिको धाराको दृश्य हेर्न सक्नुहुन्छ। यो ओरिजिनलवाला धारो राम्रो खाले धारा लगाइएको छ, हेर्न सक्नुहुनेछ यसमा हैन। यतापट्टि पनि हेर्न सक्नुहुनेछ। पानीको 24 घण्टा सुविधा रहेको छ, राम्रो खाले स्टिलको धारा लगाइएको छ है, तपाईहरुले हेर्न सक्नुहुनेछ भने यस्तो खाले रहेको छ। वरिपरिको दृश्य हेर्न सक्नुहुन्छ भने माथिको भागको दृश्य पनि हेर्न सक्नुहुनेछ, यस्तो खाले रहेको छ है। यो बाथरुमको दृश्य हो, तपाईहरुलाई जानकारी गराइसकेको छु। साइडमा र तल राम्रो खाले टाइल युज गरिएको छ, हेर्न सक्नुहुनेछ है त। यसै गरी अब तपाईहरुलाई यो किचन रुमको दृश्य देखाउन गइरहेको छु। यो तलपट्टिको राम्रो खाले दृश्य हेर्न सक्नुहुनेछ किचनको भने। यसै गरी यो साइडमा राम्रो खाले किचन स्ल्याब रहेको छ र तलपट्टि सामानहरू राख्नको लागि र्याकहरू रहेको छ, हेर्न सक्नुहुनेछ। यस्तो खाले यो किचन स्ल्याबको दृश्य तपाईहरुले हेर्न सक्नुहुनेछ भने यो पानीको धारो रह्यो, यो हेर्न सक्नुहुनेछ। राम्रो खाले धारो रहेको छ, यो पनि हेर्न सक्नुहुनेछ। र यो साइडमा राम्रो खाले टाइल युज गरिएको छ यो किचनमा, तपाईहरुले हेर्न सक्नुहुनेछ। यस्तो खाले टाइल रहेको छ। र यो किचन रुमको दृश्य तपाईहरुलाई के कस्तो लाग्यो देखाइसकेको छु, सुन्दर रहेको छ र यतापट्टि झ्याल रहेको हुँदा एकदमै उज्यालो एयर कन्डिसन किचन रुम रहेको छ। र यो माथिको फल सिलिङको भागको दृश्य पनि हेर्न सक्नुहुनेछ। किचन रुमको फल सिलिङको दृश्य यस्तो रहेको छ है। तपाईहरुलाई मैले जानकारी गराइसकेँ भने यतापट्टिको भागको दृश्य यस्तो रहेको छ। र यतापट्टि दुईतिर ढोका रहेको छ यो किचन रुममा हैन। पछाडिपट्टि बाल्कनी रहेको छ, त्यताको भाग पनि तपाईहरुलाई एकैछिनमा देखाउने छु मैले है त। यतापट्टि पनि ढोका रहेको छ, झ्याल र ढोका सँगसँगै रहेको छ, हेर्न सक्नुहुनेछ भने यति स्पेस रहेको छ पछाडि हैन, बरान्डा रहेको छ। यति स्पेस तपाईहरुले यहाँ गमलाहरू फुलहरू राख्न सक्नुहुनेछ, सजाउन सक्नुहुनेछ भने अब यो बाहिर माथि सिँढी रहेको छ, भर्याङ रहेको छ माथि जाने साइडमा राम्रो खाले स्टिलको रेलिङ लगाइएको छ, हेरिहाल्नु भयो तपाईहरुले हैन। यो माथिको फल सिलिङको भागको दृश्य पनि हेर्न सक्नुहुनेछ, यस्तो खाले रहेको छ। अब हामी फर्स्ट फ्लोरमा आइपुगेका छौँ। यो माथिबाट खिचेको तलको सुन्दर दृश्य हेर्न सक्नुहुनेछ भने यो माथिपट्टिको सुन्दर दृश्य हेर्न सक्नुहुनेछ, यस्तो खाले रहेको छ। तलपट्टिको चारवटा रुम र एउटा बाथरुमको दृश्य देखाइसकेको छु र अहिले हामी माथिल्लो फर्स्ट फ्लोरमा आइपुगेका छौँ। अब यहाँ पनि चारवटा रुम र एउटा बाथरुम रहेको छ, तपाईहरुलाई त्यो पनि जानकारी गराउनेछु।
यो मेन ढोका र यो भित्र जाने माथिपट्टि इन्टरलकवाला तालचा लगाइएको छ भने यो राम्रो खाले चुकल राखिएको छ र यो ह्यान्डलहरू हेर्न सक्नुहुनेछ, एकदमै राम्रो खाले ओरिजिनल चुकल लगाइएको छ, मजबुत खाले महँगो खाले तपाईहरुले हेर्न सक्नुहुनेछ भने म अब भित्र आइसकेको छु। यो मिडियम साइजको रुम रहेको छ। यो लिभिङ रुम 16 बाई 10 को रुम रहेको छ। यतापट्टि झ्याल रहेको छ। सेम रुमको साइज तल र यहाँ लगभग एउटै नै रहेको छ है। तपाईहरुले यो माथिको फल सिलिङको सुन्दर दृश्य हेर्न सक्नुहुनेछ। तपाईहरुलाई मैले यो जानकारी गराइसकेँ। बाहिरबाट पेन्टिङ गर्ने मान्छेलाई मगाएर स्पेसल पेन्टिङ गर्न लगाइएको हो। ओरिजिनल पेन्टिङ रहेको छ यो माथि फल सिलिङको दृश्यमा। तपाईहरुलाई मैले जानकारी गराइसकेँ हैन। यो तलको भागको दृश्य हेर्न सक्नुहुनेछ, यस्तो खाले रहेको छ। 16 बाई 10 को यो रुमको साइज रहेको छ। यसै गरी अब तपाईहरुले यतापट्टिको यो सुन्दर भागको दृश्य पनि हेर्न सक्नुहुनेछ र अब तपाईहरुलाई मैले अर्को रुमको दृश्य देखाउने छु। यो अर्को रुमको मेन ढोका रह्यो। अब म भित्रको दृश्य देखाउने छु। यसमा दुईटा झ्याल रहेको छ, दुईतिर झ्याल रहेको हुँदा एकदमै उज्यालो रुम रहेको छ। यो मिडियम साइजको रुम रहेको छ, 10 बाई 10 को रुमको साइज रहेको छ भने यो माथिको फल सिलिङको भागको दृश्य हेर्न सक्नुहुनेछ तपाईहरुले, यस्तो खाले रहेको छ। र यतापट्टि झ्याल पनि एकदमै राम्रो खाले रहेको छ र यो साइडमा पनि झ्याल पनि एकदमै राम्रो खाले झ्याल युज गरिएको छ। राम्रो खाले झ्याल र ढोका युज गरिएको छ यो घरमा। तपाईहरुलाई मैले यो जानकारी।
देखाइसकेको छु भने यतापट्टिको भागको दृश्य यस्तो रहेको छ है। र यसै गरी यो किचन रुमको दृश्य हेर्न सक्नुहुनेछ। यस्तो खाले किचन रुम रहेको छ। यो राम्रो खाले किचन स्ल्याब रहेको छ भने तलपट्टि राम्रो खाले र्याकहरू रहेको छ। यतापट्टि ढोका रह्यो भने यहाँनिर झ्याल रहेको छ, एयर कन्डिसन रहेको छ र यो माथि पनि र्याकहरू रहेको छ है। यो किचनमा माथिको साइडमा र्याकहरू रहेको छ, तपाईहरुले हेर्न सक्नुहुनेछ यस्तो खाले। र यहाँनिर तपाईहरुले हेर्न सक्नुहुनेछ यो चिम्नी रहेको छ यस्तो खाले हैन, सेन्सरवाला रहेको छ है। यो सेन्सर हातले नै हुन्छ, सेन्सरवाला रहेको छ, एकदमै राम्रो खाले रहेको छ। तपाईहरुले हेर्न सक्नुहुनेछ। यो साइडमा राम्रो खाले र्याकहरू रहेको छ सामान राख्नको लागि है त। यतापट्टिको भागको दृश्य हेर्न सक्नुहुनेछ। यहाँनिर र्याक खोलेर म देखाउँदैछु तपाईहरुलाई। यस्तो खाले र्याकहरू रहेको छ, ओरदेखि परसम्म सामान मजाले राख्न सक्नुहुनेछ है तपाईहरुले। यस्तो खाले दृश्य रहेको छ, हेर्न सक्नुहुनेछ भने यो बन्द गरिदिन्छु मैले हैन। यो अब तपाईहरुले बाहिरपट्टिको थोरै दृश्य पनि हेर्न सक्नुहुनेछ। यो बाल्कनी रहेको छ है, बरान्डा रहेको छ बाहिरतिर। र यसै गरी यो अर्को मिडियम साइजको रुम रहेको छ, 10 बाई 10 को बेडरुम रहेको छ। एकतिर झ्याल रहेको छ पश्चिमतिर, त्यो भएर उज्यालो रुम रहेको छ। माथिको फल सिलिङको सुन्दर दृश्य हेर्न सक्नुहुन्छ भने यतापट्टि यो राम्रो खाले झ्याल रहेको छ। यो फल सिलिङको दृश्य परदेखि ओरसम्मको यो दृश्य हेर्न सक्नुहुनेछ, यस्तो खाले रहेको छ है त।
यो साइडको भागको दृश्य पनि हेर्न सक्नुहुनेछ, यस्तो खाले रहेको छ। यसै गरी अब यो बाथरुमको दृश्य हेर्न सक्नुहुनेछ तपाईहरुले। यो पनि सेम टु सेम तलको जस्तै बाथरुम रहेको छ। राम्रो खाले टाइल युज गरिएको छ। साइडमा झ्याल रहेको हुँदा एयर कन्डिसन बाथरुम रहेको छ, तपाईहरुले हेर्न सक्नुहुनेछ। यस्तो खाले रहेको छ यो बाथरुमको दृश्य। र यतापट्टिको भागको दृश्य पनि हेर्न सक्नुहुनेछ, यस्तो खाले रहेको छ। यसै गरी यो तलपट्टि राम्रो खाले टाइल युज गरिएको छ, धाराहरू राम्रो युज गरिएको छ भने माथिको भागको दृश्य पनि हेर्न सक्नुहुनेछ तपाईहरुले, यस्तो खाले रहेको छ है। यो धाराहरूको दृश्य हेर्न सक्नुहुनेछ, यस्तो खाले रहेको छ। यो बाथरुम तल र माथि सेम डिटु रहेको छ, लगभग दुई फ्लोर एउटै सेम रहेको छ तल माथि हैन। तपाईहरुलाई यो डबल देखाए जस्तो लाग्ला, एउटै रहेको हुँदा त्यस्तो आएको हो। यो अब माथि जाने सिँढी रह्यो, यहाँनिर एउटा गेट रहेको छ स्टिलको, हेर्न सक्नुहुनेछ तपाईहरुले। माथि घरधनी आफै बस्नुहुन्छ है त। यस्तो खाले गेट रहेको छ। अब म खोलेर म जानेछु माथि अनि माथिको दृश्य पनि तपाईहरुलाई देखाउने छु। यो तलपट्टि राम्रो खाले सिँढी रहेको छ, भर्याङ रहेको छ, राम्रो खाले मार्बल युज गरिएको छ, तपाईहरुले हेर्न सक्नुहुनेछ भने अब म माथिल्लो तलामा आइपुगेको छु। यहाँ घरधनी बस्नुहुन्छ भने तलको दुईटा तलामा खाली नै रहेको छ, तपाईहरुले तुरुन्तै किनेर बसाइसराई गरेर आउन सक्नुहुनेछ भने यो छतमा यस्तो खाले तलपट्टि टाइल लगाइएको छ भने साइडमा पनि एकदमै डिजाइनवाला टाइल लगाइएको छ, हेर्न सक्नुहुनेछ भने यहाँनिर एउटा रुम रहेको छ। यहाँनिर तपाईहरुले पूजा रुम बनाउन पनि सक्नुहुनेछ, सानो रुम रहेको छ, हेर्न सक्नुहुनेछ, त्यस्तो खाले रहेको छ। र यो माथिको भागको दृश्य पनि हेर्न सक्नुहुनेछ, यस्तो खाले रहेको छ। र अब म तपाईहरुलाई यो माथिको रुमहरूको दृश्य देखाउने छु। यहाँनिर यस्तो खाले दृश्य रहेको छ, तपाईहरुले हेर्न सक्नुहुनेछ। यो माथिको भागको दृश्य हेर्न सक्नुहुनेछ, यस्तो खाले रहेको छ, तलको जस्तै सेम डिटु रहेको छ। यहाँ पनि हेर्न सक्नुहुनेछ डिजाइनहरू, रुमको साइजहरू 16 बाई 10 को यो रुमको साइज रहेको छ, हेर्न सक्नुहुनेछ। ओरदेखि परसम्म यहाँ घरधनी आफै बस्नुहुन्छ। यतापट्टि झ्याल रहेको हुँदा एकदमै उज्यालो लिभिङ रुम रहेको छ, तपाईहरुले हेर्न सक्नुहुनेछ, यस्तो खाले रहेको छ है त। यो माथिको भागको दृश्य पनि हेर्न सक्नुहुनेछ, यस्तो खाले रहेको छ। र अब तपाईहरुले हेर्न सक्नुहुनेछ यो सिधै बाथरुम रहेको छ। यतापट्टि तपाईहरुलाई अब म बाथरुमको दृश्य देखाउने छु। यो बाथरुम पनि तलको दुईटा बाथरुम जस्तै सेम डिटु रहेको छ, हेर्न सक्नुहुनेछ। राम्रो खाले टाइल युज गरिएको छ, राम्रो खाले धाराहरू रहेको छ भने यतापट्टिको भागको दृश्य हेर्न सक्नुहुनेछ, यस्तो खाले रहेको छ। र यो साइडमा राम्रो खाले
टाइल लगाइएको छ भने यतापट्टि झ्याल रहेको हुँदा एयर कन्डिसन रहेको छ र यो वास बेसन पनि देखिहाल्नुभयो तपाईहरुले। तलको भागको दृश्य पनि यस्तो रहेको छ है। यसै गरी यो माथिको भागको दृश्य पनि हेर्न सक्नुहुनेछ, यस्तो खाले रहेको छ। यो घर नयाँ घर रहेको छ, भर्खरै फिनिसिङ भएको घर हो है, धेरै भएको छैन फिनिसिङ भएको, हालचालै फिनिसिङ भएर घरधनी आफै बस्नुहुन्छ माथिल्लो तलामा। यो माथि बिचको स्पेसमा पनि हेर्न सक्नुहुनेछ, यस्तो खाले सुन्दर लुक्स हेर्न सक्नुहुनेछ फल सिलिङको भने। अब यो किचन रुमको दृश्य देखाउँदैछु तपाईहरुलाई मैले। यो किचन रुमको दृश्य हेर्न सक्नुहुनेछ, यस्तो खाले रहेको छ। मिडियम साइजको किचन रुम रहेको छ भने यो किचन स्ल्याब र तलपट्टि सामानहरू राख्नको लागि राम्रो खाले र्याकहरू रहेको छ र साइडमा राम्रो खाले टाइल युज गरिएको छ, हेर्न सक्नुहुनेछ तपाईहरुले। यसै गरी अब यतापट्टिको भागको दृश्य हेर्न सक्नुहुनेछ, माथितिरको फल सिलिङको भागको दृश्य र यतापट्टि झ्याल रहेको हुँदा एयर कन्डिसन उज्यालो किचन रुम रहेको छ। यो मेन ढोका रह्यो। अब तपाईहरुलाई एकैछिनमा बाहिरको पनि दृश्य देखाउने नै छु है त। अब यो बाहिरको दृश्य हेर्न सक्नुहुनेछ, बाहिरको प्यासेज यति ठाउँ खाली रहेको छ, बाल्कनी यहाँ मजाले तपाईहरुले कपडाहरू धुन सक्नुहुनेछ, यस्तो खाले दृश्य रहेको छ। यहाँनिर हेर्न सक्नुहुनेछ यस्तो खाले रहेको छ भने साइडमा यस्तो खाले स्टिलको रेलिङ राखिएको छ, तपाईहरुले हेर्न सक्नुहुनेछ। तपाईहरुलाई यो पनि सम्पूर्ण जानकारी राखिसकेको छु, पक्कै पनि मन पर्यो होला। यदि के भन्न चाहनुहुन्छ यो घरको बारेमा तपाईहरुलाई सम्पूर्ण जानकारी दिँदैछु, तल कमेन्टमा लेख्नुहोला र स्किप नगरिकन पुरा हेर्नुहोला है, ताकि तपाईहरुले सम्पूर्ण जानकारी पाउन सक्नुहुनेछ। धेरै साथीहरूले कुना काप्चा सबै देखाउनु भनेर भन्नुभएको थियो, त्यो भएर मैले कुना काप्चा सबै देखाउँदैछु। भिडियो अलिकति लामो भएको छ, लामो भए तापनि तपाईहरुलाई सम्पूर्ण जानकारी दिनेछु है त। यो अर्को बेडरुमको दृश्य हेर्न सक्नुहुनेछ, यस्तो खाले रहेको छ। मिडियम साइजको बेडरुम रहेको छ, 10 बाई 10 को बेडरुमको साइज रहेको छ। सिधा पारिपट्टि झ्याल रहेको हुँदा एकदमै उज्यालो बेडरुम रहेको छ है, तपाईहरुले हेर्न सक्नुहुनेछ भने यो माथिको फल सिलिङको भागको दृश्य हेर्न सक्नुहुनेछ। डिट्टु तलको रुमको साइज एउटै रहेको छ भने डिजाइन पनि एउटै रहेको छ है, तलदेखि माथिसम्म। तपाईहरुलाई यो जानकारी गराउन चाहे मैले फेरि पनि। यहाँ आफै बस्नुहुन्छ घरधनी, तलको खाली रहेको छ भने यहाँ घरधनी आफै बस्नुहुन्छ, यस्तो खाले लुक्स रहेको छ, तपाईहरुले हेर्न सक्नुहुनेछ भने अब म तपाईहरुलाई छतमा लिएर जाँदैछु। यो छतमा जाने यो भर्याङ रहेको छ, फलामको राम्रो खाले हेर्न सक्नुहुनेछ भने यतापट्टिको सुन्दर लुक्स हेर्न सक्नुहुनेछ, माथिसम्मको अगाडिको भागको दृश्य र यो साइडमा रेलिङ लगाइएको छ। यसै गरी अब तपाईहरुलाई म माथि जाँदैछु, छतमा लगेर छतको दृश्य पनि देखाउने छु है त। अब म छतमा आइपुगेको छु। राम्रो खाले टाइल युज गरिएको छ तल छतमा पनि। यो पानीको दुईटा टंकी रहेको छ, पानी प्रशस्त मात्रामा सुविधा रहेको छ यो घरमा। यो घर राम्रो सुन्दर समाज राम्रो बस्तीको बिचमा रहेको आजको बिक्रीमा रहेको घर यही नै हो। 3.5 आना क्षेत्रफलमा बनेको 2.5 तलाको घर, टोटल 11वटा रुम, 3टा बाथरुम र एउटा गाडी र 4वटा 5वटा बाइक पार्किङ स्पेस रहेको छ यो घरमा। तपाईहरुलाई अब यो घरमा आउनको लागि बाटोको लोकेसन राखिदिँदैछु, यो हेर्न सक्नुहुनेछ। यो घरमा आउनको लागि लोकेसन रहेको छ, टोखामा रहेको घर हो है। टोखा ग्रान्डी हस्पिटलबाट आउँदा थोरै माथि आउँदा हार्मोनियम हाउजिङ रहेको छ र यहाँ कुहिरेको कम्पाउन्ड रहेको छ है। नजिकै यो मेन बाटो भयो, सूर्यदर्शन हाइट यता अगाडि रहेको छ भने यतापट्टि ग्रान्डी हस्पिटल रहेको छ टोखाको। यहाँदेखि थोरै तलतिर आउँदा 50 मिटर जति तल आउँदा आजको बिक्रीमा रहेको 2.5 तलाको घर, यो पानीको दुईटा टङ्की राखिएको यही नै हो। यो अगाडिको तपाईहरुले हेर्न सक्नुहुनेछ भने यो अगाडिबाट खिचेको दृश्य हेर्न सक्नुहुन्छ। यहाँनिर हार्मोनियम हाउसिङ भयो, यता सूर्यदर्शन हाइट र यहाँ कुहिरेको कम्पाउन्ड रह्यो भने यहाँदेखि थोरै लगभग 50 मिटर जति तल आउँदा 10 फुटे बाटोमा रहेको बिक्रीमा रहेको घर, सुन्दर घर यही अगाडिकै हो। तपाईहरुले हेर्न सक्नुहुनेछ। 3.5 आनामा बनेको पश्चिम मोडा गरेको बिक्रीमा रहेको घर यही नै हो है।
तपाईहरूलाई घरधनीले बताए अनुसार यसको मूल्य रहेको छ 2 करोड 5 लाख राख्नुभएको छ। तपाईहरूले छिटो लिनुहुन्छ भने अझै मिलाएर डिस्काउन्ट गरेर दिनुहुनेछ। घरधनीले यो घर बनाउँदा बनाउँदै धेरै लोन निकाल्नुभयो, आफै बस्नको लागि बनाउनु भयो। अहिले लोन तिर्न गाह्रो भएर अर्जेन्ट छिटो बिक्री गर्दै हुनुहुन्छ। आफै बस्नको लागि राम्रो डिजाइन गरेर धेरै खर्च गरेर बनाउनु भएको थियो, तर पैसाको समस्याले बिक्री गर्दै हुनुहुन्छ। यदि तपाईहरूले राम्रो घर खोजिरहनु भएको छ भने टोखा एरियामा तपाईहरूलाई यो घर राम्रो रहेको छ। छिटोभन्दा छिटो घरधनीलाई सम्पर्क गर्नुहोला। माथि मैले घरधनीको सम्पर्क नम्बर राखेको छु, डाइरेक्ट कन्ट्याक्ट गरेर राम्रोसँग बुझेर लिनुहोला र केही नबुझेको कुरा छ भने तल कमेन्टमा लेख्नुहोला। अन्तिममा यो घरको एकचोटि लोकेसन भनिदिन चाहे। यो घरको लोकेसन रहेको छ काठमाडौँ जिल्ला टोखा सरस्वती 3 मा रहेको घर हो। कुइरे कम्पाउन्ड हार्मोनियम हाउसिङ नजिकै रहेको घर हो। 3.5 आनामा बनेको 2.5 तलाको घर, नयाँ घर रहेको छ। टोटल 11वटा रुम, 3टा बाथरुम, एउटा गाडी पार्किङ र 4वटा 5वटा बाइक पार्किङ स्पेस भएको 10 फुटे बाटोमा रहेको, बाटो ढलको सुविधा भएको, बाटो अहिले पिच भएको छैन, पिच हुनलाई बजेट परिसकेको छ, अब छिट्टो पिच हुनेवालामा छ। यो घरको मूल्य 2 करोड 5 लाख राख्नु भएको छ। तपाईहरूले छिटो लिनुहुन्छ भने अझै मिलाएर डिस्काउन्ट गरेर दिनुहुनेछ। तपाईहरूलाई घरधनीले बताए अनुसार सम्पूर्ण जानकारी राखिसकेको छु। आशा छ पक्कै पनि मन पर्यो होला। यदि मन पर्यो भने छिटोभन्दा छिटो घरधनीलाई सम्पर्क गरेर राम्रोसँग बुझेर लिनुहोला, हेर्दै गर्नुहोला। हस्त नमस्ते, धन्यवाद। यहाँहरूको दिन समय राम्रोसँग जाओस्।